सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सिद्धार्थ बुद्ध अनलाइन टिभीमा। यति बेला हामीसँग गेस्टमा हुनुहुन्छ मङ्गोल नेस अर्गनाइजेसन जिल्ला सभा रूपन्देहीका सदस्य नर कुमारी गुरुङज्यू। आजको अतिथिज्यूसँग केही विशेष कुराकानीहरू गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ उहाँलाई। स्वागत छ म्याडम तपाईँलाई।
धन्यवाद, नमस्कार, जय मङ्गल।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक।
दिनचर्या बिताउनु भएको छ के कसरी बिताउनु भएको छ?
हजुर, ठिकै छ। अब बर्खा समय छ, धानसान रोपी हो, अब यत्तिकै बसी बसाउ। आजको जिल्ला रूपन्देही जिल्लाको एउटा नियमित बैठक थियो, त्यसकारण आज यसो समय दिउँ भनेर आएको। ठिकै छ अहिलेलाई।
मङ्गोल नेस अर्गनाइजेसनले करिब करिब 37 वर्ष भयो स्थापना दिवस मनाएको होइन। अब 38औँ स्थापना दिवस मनाउन गइरहेको छ, बिस्तारै केही समयपछि आउँछ। तर पछिल्लो समय हेरौँ, मङ्गोल नेस अर्गनाइजेसनले अहिलेसम्म एउटा चुनाव पनि हात पारेको छैन। यही मङ्गोल नेस अर्गनाइजेसनलाई रोज्नुको कारण चाहिँ किन हो तपाईँ?
मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोज्नुको कारण हामी भनेको एउटा सिद्धान्त र दर्शनकोमा चाहिँ हामी मङ्गोल रहेछौँ, हाम्रो अस्तित्व यो रहेछ भनेर हाम्रो चाहिँ सिद्धान्त र दर्शन खोज्दै हिँडिरहेको हो हामी। त्यसकारण चुनावमा अब हार्नेको लगत्तै त अब यिनै अवसरले विभिन्न किसिमको षड्यन्त्र रचेर चाहिँ हामीलाई केही कुराहरूमा अगाडि बढ्न दिएको छैन। त्यसकारण चाहिँ हामी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नै रोज्नुपर्ने रहेछ, बाध्य रहेछ भनेर नै हामी यसकै पछि हिँडिरहेछौँ सर।
मङ्गोल नेस अर्गनाइजेसनले उठाएको जुन मुद्दा छ होइन, त्यो मुद्दा भोलि गएर चाहिँ नेपालमा लागू गर्न सक्छ त? जुन कुराहरू उठाउनु भएको छ, स्वास्थ्य नीति, सुरक्षा नीति होइन, अनि तपाईँको अब सुकुम्बासीलाई दिनुपर्ने जुन त्यो कुराहरू छ, मुद्दाहरू छ, यी सबै यावत विषयहरू चाहिँ के मङ्गोल नेस अर्गनाइजेसनले भोलिको दिनमा गाउँ समाजमा पुरा गरिदिन्छ त जनताको?
गर्छ, गर्छ सर, एकदम 100मा 100 लाग्छ मलाई। मलाई जहाँसम्म लाग्छ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै हामी 80%को मुद्दा चाहिँ, हामीहरू 80% मूलवासीको मुद्दा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै लागू गर्छ, पुरा गर्छ भन्ने लाग्छ सर मलाई।
यसमा तपाईँ विश्वस्त हुनुहुन्छ?
म त एकदम विश्वस्त छु, म विश्वस्तै छु।
जनतालाई चाहिँ विश्वस्त दिलाउन सक्नुहुन्छ तपाईँ?
सक्छु।
तपाईँ आफै पनि महिला, छोरी मान्छे होइन, यसरी एमएनओमा राजनीति गर्नुभएको छ, जो एमएनओ पावरमा पनि छैन, सत्तामा पनि छैन, सरकारमा पनि छैन। कतिको गाह्रो हुन्छ परिवारलाई मिलाएर चाहिँ यसरी मङ्गोल नेस अर्गनाइजेसनमा राजनीति गर्न?
अब मिलाउन सके त राम्रो छ सर, अब मिलाउन सकिन्छ। गाह्रो परिवारमा चाहिँ मेरो त्यस्तो खासै समस्या छैन। मेरो हस्बेन्ड चाहिँ उहाँले नै हो राखेको मलाई।
हजुर।
एकदम साथ सपोर्ट, उहाँ पनि 2 नम्बर वडाको सदस्य हुनुहुन्छ।
हजुर।
पहिलेदेखि उहाँ हिँड्नु भएको थियो, अनि उहाँले नै हो मलाई यहाँभित्र प्रवेश गराउनु भएको।
हजुर।
मेरो घरको लागि बहुतै राम्रो साथ र सपोर्ट छ मलाई।
हजुर।
त्यसकारण चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको अहिले पनि सपोर्टै हुनुहुन्छ उहाँ। त जहाँ जाँदा पनि मैले रोक्दैन, एकदम साथ सपोर्ट they भन्नुहुन्छ मलाई।
हजुर।
त्यसकारण म एकदम खुसी छु सर।
ए,
भोलि जान सक्छु भन्ने मलाई आँट छ।
परिवारबाट राम्रो समर्थन मिलेको छ।
राम्रो बहुत सपोर्ट छ मलाई चाहिँ। मेरो छोरी पनि नगर देवदह नगरको कोषाध्यक्ष हो।
हजुर।
अनि 2 नम्बर वडाको चाहिँ सदस्य हुनुहुन्छ उहाँ। उहाँले नै हो मलाई मेरो घरको चाहिँ सपोर्ट छ, म अगाडि जान सक्छु।
सक्नुहुन्छ।
हजुर।
अनि पछिल्लो समय तपाईँलाई हेरेर पनि धेरै छोरी मान्छेहरू एमएनओमा प्रवेश गर्ने छन् होला होइन?
हजुर। हजुर।
तपाईँले चाहिँ कतिको मङ्गोल नेस अर्गनाइजेसनको कतिको चाहिँ देख्नु भएको छ भविष्य गाउँ समाजमा? भोलि एमएनओको चाहिँ यहाँ वार्ड अध्यक्ष जित्छ, मेयर जित्छ, कतिको देख्नु भएको छ, भविष्य देख्नु भएको छ गाउँ समाजमा?
भविष्य चाहिँ मैले देखेको छु। किन देखेको छु भनेपछि अहिलेसम्म एमाले, काङ्ग्रेस, माओवादी भनेको यिनीहरूले चाहिँ ढाँट्दै, झुक्काउँदै, छल्लाउँदै विभिन्न किसिमको के अरे ढाँट्ने एउटा वातावरण बनाउँदै हामीलाई चाहिँ आँखामा जाली लगाउँदै हिँडेको कारणले गर्दा आज चाहिँ म चाहिँ किनभने भविष्य एमएनओमा मात्रै छ, मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै दिन्छ भन्ने हिसाब किताबमा म चाहिँ अगाडि बढिरहेको छु।
त्यसकारण मैले मेरो समर्थनको मेरो दिदीबहिनीहरूलाई के भन्छु भने भोलिको भविष्य भनेको हाम्रो एमएनओमा मात्रै छ। अहिलेको एमाले, काङ्ग्रेस, माओवादी भनेको चाहिँ यिनीहरू हाम्रो पछाडिको अगाडिको चाहिँ एकदम राम्रो भएर आउने, पछाडिको पर्दातिरबाट चाहिँ नराम्रो दृष्टिले हेर्ने गरेको छ। तर भोलिको भविष्य चाहिँ हाम्रो यसरी उज्जवल हुन्छ।
अहिलेको यो जुन बनेको जेनजी आन्दोलनपछि बनेको जुन यो रासोपाको घन्टी सरकार छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
हजुर,
यो सरकार बनेको ठिक छ, जनताहरू सन्तुष्ट छन्?
एक प्रकारले ठिक पनि छ, एक प्रकारको त बिल्कुल ठिक छैन सर, मलाई लाग्दैन ठिक। किनभने यिनीहरूले चाहिँ विभिन्न किसिमको एउटा जालबाजी गर्दै गएको छ नि त अगाडि। हामी यिनीहरूलाई पछार्दै अनि विभिन्न किसिमको चाहिँ यिनीहरू हामी आँखा चिम्से नाक थेप्चेलाई चाहिँ जसरी पनि यिनीहरूलाई चाहिँ पछाडि पार्नै पर्छ भन्ने हिसाब किताबले उनीहरू चाहिँ त्यसरी गएको हो। त्यस कारणले मैले राम्रो लाग्दैन, यिनीहरूले गर्दैन।
तर
त्यसकारण हामी मङ्गोल नेसनलले मात्रै उहाँले खोलेको सङ्गठन भएको भएर 80% मूलवासीको अधिकार यसले मात्रै भविष्य उज्जवल छ भनेर म यसमा चाहिँ म कुनै पार्टीको चाहिँ म विश्वस्त चाहिँ छैन सर।
अनि तपाईँहरूले चाहिँ ब्यानरमा लोकतन्त्र भन्ने कुरा राख्नु भएको छ नि त, त्यो लोकतन्त्रले चाहिँ केवल मङ्गोललाई मात्र समेट्छ?
20% आर्यनलाई पनि समेट्छ सर त्यसमा, हामी चाहिँ 80% छन्।
हजुर,
लोकतन्त्र समेटेको आगो खण्डमा समात्छ, अब हामीमाथि दुष्ट भएर आयो भने त्यो पनि कटौती पनि हुन सक्ला।
तपाईँको हिसाबले लोकतन्त्रमा आर्य पनि रहने भयो, मङ्गोल पनि रहने भयो, फरक यति मात्र हो कि मङ्गोलले पाउनुपर्ने जुन 80% अधिकार छ त्यो हामीले पाउँछौँ, 20% अधिकार चाहिँ उहाँहरूले राख्नुहुन्छ, आर्य नस्लकाले राख्नुहुन्छ होइन।
हजुर, हो, हो, उहाँहरूले राख्नुहुन्छ। हजुर, हो।
कुरा गरेर धेरै राम्रो लाग्यो नरकुमारी म्याडम। फेरि आउने समयमा यहाँसँग चाहिँ फेरि भेटेर यस्तै कुराकानीहरू गर्नेछौँ, अन्तरङ्ग कुराकानीहरू गरेर बस्नेछौँ। अहिलेलाई केही कुराहरू अन्तिममा छन् भने राख्न सक्नुहुन्छ।
अहिलेको घडीमा अब डाक्टर गोपाल गुरुङजीको जन्मदिन आउँदैछ, त्यसकारण अब ठाउँ ठाउँमा डाक्टर गोपाल गुरुङको जन्मदिन चाहिँ हामी 80% मूलवासीले चाहिँ उहाँको उसहरू चाहिँ महिमाहरूको लागि, उहाँको भविष्य हाम्रो भविष्यको लागि चाहिँ धेरै ठाउँमा हाम्रो कार्यकर्ताहरूले एकदम योगदान दिइराख्नु भएको छ। त्यसकारण अनि वरपर इष्टमित्र गाउँघरका सबै इष्टमित्र देखेर देख्नुभयो भने, यदि इन्टरभ्यू देख्नुभयो भने कार्यक्रम हुँदै रहेछ, हामी 80% मूलवासीको लागि रहेछ भनेर यसमा आउनुहोला भन्दै म चाहिँ यति नै टुङ्गाउन गएँ। हस्त, जय मङ्गल।